नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ डिआर पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा हाम्रै समाजमा रहेका विविध व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र उहाँहरूसँग हाम्रा दर्शकहरूको परिचय पनि गराउने गर्दछौँ। र यसै सन्दर्भलाई मध्यनजर राख्दै आज म यहाँ लेखनाथ भूषालज्यूलाई निम्तो गरेर बोलाएको छु। उहाँको गेटअप ड्रेसअप हेरेर यहाँले पत्ता लगाउन सक्नुहुन्छ कि उहाँ चाहिँ ओशोधारा मैत्री सङ्घ नेपालका एकजना पदाधिकारी हुनुहुन्छ र उहाँलाई हामी सुन्दर स्वामीका नामले पनि चिन्दछौँ। स्वामीजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, प्रणाम डिआर सर।
हजुर, अब मैले पृष्ठभूमिमा र तपाईँको ड्रेस गेटअपको पनि कुरा गरेँ।
हजुर हजुर।
यो देख्दा बित्तिकै ओशोलाई नसम्झिने कुरै भएन। अब सर्वप्रथम यो बताउनुहोस् कि यो ओशो मार्ग हामी भन्छौँ, यो हो चाहिँ के चिज?
ल, सर्वप्रथम त अब ओशोको कुरा गरेपछि गुरुकै स्मरण गरौँ हैन।
हजुर
गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर को जो महिमा छ हैन, त्यो महिमालाई अझै प्रकाट बनाउने हाम्रो सद्गुरु ओशो हुनुहुन्छ।
हजुर हजुर
उहाँले विभिन्न तपाईँको किताबहरू, विभिन्न प्रवचनहरूको माध्यमबाट मान्छेहरूलाई जगाउने काम गर्नुभएको हो हैन।
हजुर हजुर
खास गरेर समाजमा निद्रामा सुतेको मान्छे अनि परिवारमा अब कलहमा, कामनामा, वासनामा अनि अचेत भएको मान्छे जो छ त्यसलाई चाहिँ एउटा ध्यानको माध्यमबाट, सजगताको माध्यमबाट अनि जागरुकताको माध्यमबाट, खास गरेर जागरुकताको माध्यमबाट तिम्रो जो वास्तविक जीवन हो त्यो जीवन चाहिँ जो जीवन तिमीले जिइरहेका छौ, बाँचिरहेका छौ, त्यो जीवनभन्दा तिमी माथि उठ्न सक्छौ भन्ने किसिमको देशना हो।
हजुर हजुर हजुर
ओशो आफैमा कुनै धर्म होइन, जस्तै कुनै पन्थ होइन।
हजुर।
ओशो समग्रतामा पुरा टोटालिटीमा ओशोले जो बोल्न खोज्नु भएको छ, देखाउन खोज्नु भएको छ, एउटा सहज मार्ग हो, ध्यानको, अध्यात्मको सर्वश्रेष्ठ मार्ग हो।
भनेपछि हामीले चाहिँ ओशोको नाम लिँदा बित्तिकै ध्यान आध्यात्मलाई दिमागमा राख्नु पर्यो,
ध्यान, प्रेम,
प्रेम। अब हामीहरू अलि सानै हुँदाखेरि विनोद खन्ना नामका एकजना एक्टर ओशो मार्गमा लागेको सुनेको थियो त्यति बेला, के पो रहेछ र भन्ने खालको एउटा कौतूहलता भनौँ न, त्यो उत्पन्न भएको थियो।
ध्यान, प्रेम। हजुर, एक्ज्याक्ट। हो हो हो।
खास विनोद खन्ना चाहिँ किन लाग्यो होलान्?
विनोद खन्ना जी जो लाग्नुभयो, उहाँलाई उहाँको जो परिवार थियो अनि उहाँ जो फिल्म इन्डस्ट्रीमा उहाँले जो काम गर्नुभयो, उहाँको एउटा विलासिताको जीवन थियो। त्यो विलासिताको जीवनमा उहाँले चाहिँ वास्तविक विनोद खन्ना को त भन्ने आफूलाई आफैले भुल्नुभएको थियो, आफूले आफूलाई भुल्नुभएको थियो।
हजुर।
अनि उहाँलाई सद्गुरु ओशोको माध्यमबाट हैन, अब कुनै माध्यमबाट उहाँले सन्यास लिनुभयो, त्यहाँ जानुभयो। अनि सद्गुरु ओशोले उहाँलाई चाहिँ बागवानी भनेको यो बगैँचामा जति पनि बगैँचाको हेरचाह जो गर्ने जिम्मा, मालीको जिम्मा दिनुभयो।
माली।
अनि अरू पनि विभिन्न काम गर्नुभयो, एउटा सामान्य स्तरको काम गर्नुभयो उहाँले चाहिँ। त्यसबाट उहाँले चाहिँ वास्तविक जीवन, खास गरेर गुरुको शरणमा, गुरुको सानिध्यमा बसेर उहाँले चाहिँ आफूलाई आफूले खोज्ने मौका पाउनुभयो। नत्र भने उहाँले पाउनुहुन्न थियो। उहाँले चाहिँ उहाँको वास्तविक जीवनले उहाँलाई त्यो विलासिताले अब धन दौलत सौरत हैन, मोज मस्तीमा त उहाँ डुब्नुहुन्थ्यो, डुब्नैकै थियो, तर वास्तविक जीवन विनोद खन्ना को के को लागि आएको हो भन्ने कुरा उहाँलाई चाहिँ थाहा हुँदैन थियो चाहिँ। तर सद्गुरु ओशोको माध्यमबाट, सन्यासको माध्यमबाट, भक्तिको माध्यमबाट जब उहाँ डुब्नुभयो, ध्यानको मार्गबाट चाहिँ उहाँले चाहिँ विभिन्न उहाँलाई अनुभूति भयो।
हजुर हजुर
अनि खास गरेर गुरुकै सानिध्यमा उहाँ बस्ने मौका जो पाउनुभयो, त्यसले गर्दाखेरि उहाँले आफूलाई चिनेर, आफूलाई जानेर हैन, होम I, म को होम, वास्तविक विनोद खन्ना को हो त त्यो चाहिँ भन्ने चिनेर उहाँ चाहिँ फेरि जानुभएछ।
हजुर। मेरो त्यो बालापनको एउटा कौतूहलतालाई मेटाइदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद है।
हजुर
अब म फेरि विषयवस्तुतर्फै आएँ।
हजुर
अब नेपालमा यो कहिले प्रवेश गर्यो होइन, अनि अहिलेको अवस्था चाहिँ के छ?
हजुर। नेपालमा सद्गुरु ओशो यो विश्व भ्रमणको यात्रापछि नेपालमा आउनुभयो। अनि चाहिँ सायद मलाई लाग्छ 1984-85 भनेपछि सायद यो अब नेपाली 41-42 सालतिर लाग्छ चाहिँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ उहाँको एकदम संसारभरि एउटा डङ्का बजिरहेको थियो होइन।
हजुर
ओसो भनेर चाहिँ अमेरिका लगायत बेलायत अब जति पनि पश्चिमका देशहरू छन्, करोडौँ मान्छेहरू चाहिँ ओसोको मार्गमा हिँडिरहेका थिए।
हजुर।
त्यतिखेर ओसोको जो क्रान्तिकारी विचार थियो त्यसले चाहिँ कैयौँ देशहरूले अमेरिकाबाट यता इन्डिया आउने समयमा ओसोलाई जब आफ्नो देशमा उतर्ने टाइम दिएन, एयरपोर्टमा चाहिँ जब उसलाई उहाँलाई चाहिँ ल्यान्डिङ गर्ने चाहिँ अनुमति पाउनु भएन, त्यसपछि सायद अब कुनै कूटनैतिक सम्बन्धले नेपालमा उहाँ आउनुभयो र सायद त्यही 41-42 भनेपछि 84-85तिर उहाँ आउनुभयो र 3 दिन काठमाडौँमा सोल्टी होटलमा, के सरी 45 दिन जति, 45 दिन जति सोल्टी होटलमा बस्नुभयो।
ए हजुर। सोल्टी होटलमा, हो हो। ए ए हाम्रो एकजना वरिष्ठ पत्रकार विजय पाण्डे पनि त्यति बेला सायद ओसोलाई भेटेका हुन् कि जस्तो लाग्छ।
हो, एक्ज्याक्टली।
हो हो हो।
त्यतिखेर हाम्रो अरू नेपालका अहिलेका जस्तै अरुण स्वामीजी जो हुनुहुन्छ उहाँ लगायत अरू पनि सन्यासीहरू।
अरुणजी, ओसो तपोवन त अलि ठुलै छ नि त्यहाँ, होइन?
ओसो तपोवन भन्दा पनि हाम्रो ओसोधारा मैत्री सङ्घ नेपाल जो सौरा आश्रम छ यो पुरानो हो।
ए ए
ओसोले नै आफै चाहिँ ओसोधारा मैत्री सङ्घ भनेर चाहिँ उहाँले चाहिँ नाम राखिदिनु भएको ओसो मैत्री ध्यान केन्द्र। खास गरेर त्यतिखेर ओसो मैत्री ध्यान केन्द्र, मैत्रीय ध्यान केन्द्र भनेर राखिदिनु भएको थियो।
हजुर हजुर।
अनि पछि चाहिँ अब समय सन्दर्भ अनुसार फेरि मानिसहरू चेन्ज हुँदै गएर नाम पनि चेन्ज हुँदै गयो। तर पुरानोको दृष्टिकोणले भन्नुहुन्छ भने अब हाम्रै आश्रम छ जसको सानिध्य अहिले चाहिँ स्वामी मैत्रेयजीले लिनुभएको छ, उहाँकै सानिध्यमा सौरामा, उहाँकै सानिध्यमा बुटोलमा उहाँ हाम्रो चाहिँ ओसो आश्रम सौराको ब्रान्च छ, ब्रान्च छ, यहाँ छ, पोखरा छ, काठमाडौँमा दुधै ठाउँमा छ, लगभग लगभग अधिराज्यको मेन मेन सिटीहरूमा हाम्रो चाहिँ ध्यान केन्द्रहरू छ।
यहाँ सौराहामा? हजुर। अनि यहाँ बुटवलमा? ए ब्रान्च, हजुर।
हामीहरूले विभिन्न यो सेलिब्रेसन प्रोग्रामहरूमा जस्तै हिजो हाम्रो चाहिँ ओसोको परिनिर्वाण दिवस थियो, त्यसमा हामीले चाहिँ यहाँ सेलिब्रेसन गऱ्यौँ।
हजुर हजुर
अब सौरामा कार्यक्रम अहिले चलेकै छ, काठमाडौँमा नि मनाइयो।
हजुर हजुर।
यस्तै गरेर चाहिँ अहिले त नेपालमा हजुरको पुरै ओसोमय नै छ। किन भन्नुहुन्छ भने विभिन्न ठाउँहरूमा ओसो आश्रमहरू छन्, अनि चाहिँ साधकहरू हुनुहुन्छ, आचार्यहरू हुनुहुन्छ, उहाँले आफ्नो आफ्नो माध्यमबाट मजाले साधकहरूलाई चाहिँ ध्यान गराइराख्नु भएको छ विभिन्न प्रब्लमबाट, अनि बुद्धत्वको यात्रातिर लिएर गइराख्नु भएको
हजुर हजुर। अब मैले एउटा अलि साधारण प्रश्न मैले के राख्न चाहेँ नि, तपाईँको यो ओसो मार्गतिर कस्ता कस्ता व्यक्तिहरू लागिरहेछन्, मतलब कस्तो कुन क्याटेगोरीको मान्छे त यो आश्रमतिर अहिले गइरहेछन्?
छ। ओसोको मार्गमा सबै तरहका मान्छेहरू छन्, खास गरेर चाहिँ व्यापारीहरू पनि प्रशस्त छन् होइन, मध्यमवर्गीयहरू पनि छन्, निम्नवर्गीयहरू पनि छन्।
हजुर।
अब कोही तपाईँको चाहिँ त्यस्तै डिप्रेसन सप्रेसनहरू भएर अब आफ्नो कुनै घरको समस्याबाट पीडित भएका पनि छन्। अब यो त संसार हो, हेर्नुहोस् यहाँ अब सबै चिजहरू पाउँछ नि त।
हजुर।
खास गरेर ओसोको लाइनमा भन्नुहुन्छ भने मध्यमवर्गीय र बिजनेसम्यान नै बढी छन्। तर समग्रमा भन्ने भन्नुहुन्छ भने सबैले अपनत्व गरिराख्नु भएको छ।
अब ओसोको नाम लिँदाखेरि मैले अलिकति एक दुईवटा शब्द सापट्टि पनि लिइरहेको छु, विजय पाण्डेकै शब्दहरू, उहाँहरूको भनाइ अथवा मेरो मनमा पनि पहिले पहिले कस्तो हुन्थ्यो भने त्यो ओसो मार्गमा जानेहरू अलिकति अलिक स्वच्छन्दवादी हुन्छन् कि भन्ने पनि कता कता दिमागमा पस्या थियो कि, साँचो हो?
हजुर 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 हजुर। ए त्यस्तो होइन, यस्तो छ अब जो प्रस्तुतकर्ताले कसरी प्रस्तुत गरेको छ होइन, अब चाहिँ साधना गर्नेले कसरी साधना गरेको छ होइन। अब खास चाहिँ ओसोले देखाउन खोज्नुभएको के हो भन्नुहुन्छ भने अब कुनै पनि चिजमा ओसोले चाहिँ तिमीले चाहिँ सहीसित जीवन जिउनुपर्छ भन्ने हिसाबले चाहिँ यतिकन खुल्ला गरिदिनु भएको हो होइन। अब तर त्यसको ठाउँमा के हो भने मान्छेले त्यसलाई दुरुपयोग गरिदियो,
हो, मैले पनि त्यही विषयतिर प्रवेश गर्न खोजिरहेको छु।
दुरुपयोग गरिदियो। तपाईँ अब यही कुरामा तपाईँ अन्त कहीँ जानुहोस्, मैले कसैको नाम लिँदैन, अनि हाम्रो आश्रममा आउनुहोस्। हाम्रो आश्रममा तपाईँ आउनुभयो भने तपाईँले त्यहाँ पुरा अनुशासनको पालना गरेको, ध्यान गरेको, पारिवारिक वातावरण भएको, बच्चा बच्चीमय तपाईँको चाहिँ वातावरण भएको, अनुशासन भएको, अनि सबै चिज त्यहाँको इन्भाइरोमेन्टहरू चाहिँ त्यही अनुसार भएको, त्यहाँको खानपिनहरू चाहिँ त्यही अनुसारहरू भएको पाउनुहुन्छ।
हजुर। हजुर
चाहिँ मैले हजुरलाई पनि यही कार्यक्रमको माध्यमबाट हाम्रो ओसो आश्रम सौरामा एकपटक आउनुहोस्, अनि यो जो तपाईँको कतुलता छ, अहिलेको जो प्रश्न छ, यसको उत्तर तपाईँले त्यहाँ गएर मैले दिनभन्दा पनि आफै पाउनुहुन्छ।
हजुर।
बरु त्यहीँबाट हजुरले हाम्रो आश्रमको पनि प्रचार केही हुन्छ, लाइभ गरिदिनु होला। स्वामी सुन्दरले उहाँ भन्नुभएको चिजमा र यहाँमा फरक छ कि छैन भन्ने कुरा मैले भनेअनुसार इभन हाम्रोमा त एकजना व्यक्तिलाई एउटा रुम मात्रै दिइन्छ।
हजुर
यति अनुशासनमा छ। हामीले हाम्रो जो श्रद्धेय आचार्यजी हुनुहुन्छ, जो स्वामीजी हुनुहुन्छ, स्वामी मैत्रेयजी,
हजुर।
उहाँले के भन्नुहुन्छ भने यदि तिम्रो परिवारबाट कुनै चाहे छोरा छोरी या आमा या दिदी या बहिनी कोही यहाँ मेरो आश्रममा अथवा हाम्रो आश्रममा यहाँ आउनुहुन्छ भने यहाँ चाहिँ यहाँ आउँदाखेरि तिमीहरूले 100% सेफ, 100% अनुशासित भएको अनुभूति गर्नुपर्छ।
हजुर।
त्यो हिसाबले हामीले यहाँको इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्नुहुन्छ। भनेपछि आफै बुझ्नुहोस् हजुरले चाहिँ हाम्रोमा यस चिजमा कहीँ कम्प्रोमाइजै छैन।
होइन, यो के अलिक अलिअलि कता कता के त्यो ग्ल्यामरस मान्छेहरू जाने होइन, त्यो
हाम्रोमा हजुरको मैले एकदम एकदम छ होइन, यस्तो छ। अब तपाईँ भाटभटेनीमा जानुभयो भने हजुरले सुनदेखि नुन सबै पाउनुहुन्छ।
पाइयो।
अब यो ओसोको बजार पनि सुपर मार्केट छ हेर्नुहोस्।
हजुर।
अब देख्नुहुन्छ हजुरले मान्छेले अब माला लाउँदैमा, अब यस मैले जस्तै गाउन लाउँदैमा ऊ साधक हो, आचार्य हो अथवा गुरु हो भनेर चाहिँ मान्छे नलागे हुन्छ। उहाँहरूले सही तरिकाले हामी कहाँ जाने, कसको आश्रममा जाने या गइरहेका छौँ त्यो थाहा पाएर बुझेर अनि सर्वश्रेष्ठ साधना कहाँ हुन्छ त्यसको स्टडी आफै गरेर, किनभने अहिले त मान्छे पढे लेखेको छ पन्थी सर, सबै थाहा छ, गुगलमा नै छ होइन।
हजुर, थाहा छ। हजुर।
यस किसिमको चाहिँ स्टडी गरेर नै जाँदा बेटर हुन्छ।
अब ओसोमा लाग्नेहरू, मेरा एकजना मित्र, हामी अनौपचारिकमा मैले भनेको थिएँ, त्यो नागपुर के अरे रेलवे स्टेसनमा तपाईँको आइतबारको दिनमा यदि त्यहाँ पुडी तरकारी बाँड्ने व्यक्तिहरू तपाईँ 8-10 जना देख्नुभयो भने ती सबै त्यही ओसोका समर्थकहरू हुनुहुन्छ कि त्यहाँ।
हजुर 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 हजुर
उहाँहरू धेरै जसो ब्याङ्करहरू हो, ब्याङ्कका अफिसरहरू हुनुहुन्थ्यो।
हो
उहाँहरूको त्यो नागपुर रेलवे स्टेसनमा तपाईँले पुडी तरकारी बाँड्ने मान्छे देख्नुभयो भने बुझ्नुहोस् कि तिनीहरू त्यही ग्रुप हो, त्यो थियो होइन।
एकदम कति राम्रो
अब यसरी दान गर्नु, यसरी भुखालाई भोजन गराउनु भनेको त मेरो हिसाबमा सर्वोत्तम धर्म हो।
सर्वोत्तम।
अब तपाईँहरूको चाहिँ यस ओसो मान्यताले के भन्छ?
ओसो मान्यताले त्यस्तै दान गर्नुहोस् भनेर डाइरेक्ट त भन्दैन, तर चाहिँ सद्गुरु ओसोले के भन्नुहुन्छ भने तैँले आर्जन गरेको यदि कुनै पनि सत्कर्मले यदि आर्जन गरेका छस् भने केही पर्सेन्ट, 2%, 10, 5%, 10% यदि तैँले चाहिँ सत्मार्गमा लगाइस्, अब त्यहाँ आश्रममा मात्रै नभएर कहीँ पनि जस्तै हजुरले भर्खर भन्नुभयो त्यस्तोमा कहीँ गरिबीमा कसैले खान पाएको छैन, कहीँ आश्रमहरूमा होइन, हाम्रोमा यो भावना हुँदैन मेरै आश्रममा खर्च गर्नुपर्छ भन्ने हुँदैन।
हजुर
हाम्रोमा पनि गर्नुहुन्छ, हामीहरूले पनि गर्छौँ, केही चाहिँ हामीले सकेको पनि गर्छौँ, जो हजुरले भने जस्तै गर्छौँ।
हजुर हजुर।
तर ओसोले यसलाई एकदम खुला विचारधाराले के भन्नुभएको छ भने तँलाई जहाँ इच्छा लाग्छ, हजुरले कमाएको होइन, जहाँ इच्छा लाग्छ त्यहाँ हजुरको क्षमता अनुसारको केही दान गर, त्यो चाहिँ 100% सत्कर्म हुन्छ भनेर भन्नुभएको छ।
अब ओसोकै बारेमा भन्दाखेरि उहाँ भारतीय नै हो।
हो,
कुन राज्यको उहाँ?
उहाँ मध्य प्रदेश।
मध्य प्रदेशको। अब मध्य प्रदेशका मान्छेहरूमा सामान्यतः त्यति ट्यालेन्ट भएको अलिक कम पाइन्छ, तैपनि उहाँले कति भाषा बोल्नुहुन्थ्यो?
हजुर हजुर। उहाँले त लगभग मैले थाहा पाएअनुसार करिब 8-10 भाषा नै बोल्नुहुन्थ्यो।
त्यही त।
किनभने उहाँको जीवनी पनि म प्रत्यक्ष भेटेको होइन, भेट्न पाएको होइन, अब किताबै पढेर मैले स्टडी गरेको हो।
ए हजुर हजुर।
तर उहाँले चाहिँ जुन भाषा पनि बोल्न सक्नुहुन्थ्यो, किनभने उहाँले जसको बारेमा बोल्नुहुन्थ्यो त्यही नै बनेर बोलिदिनुहुन्थ्यो। त्यो किसिमको बुद्धत्व त उहाँलाई चाहिँ परमात्माले, प्रकृतिले उहाँलाई दिएको थियो, त्यति ऊर्जावान हुनुहुन्थ्यो।
ए अनि ओसोका जुन पुस्तकहरू छन् नि, कति जति प्रकाशित छन् अहिले?
हजुर। ओसोका 650 पुस्तकभन्दा बढी छन्। यिनी विभिन्न भाषाहरूमा छन्।
हजुर
अहिले 39 भाषाभन्दा बढीमा चाहिँ प्रकाशित भइरहेका छन्।
हजुर।
अनि 10,500 घन्टाभन्दा बढीका चाहिँ अडियो र भिडियोहरू छन्, तिनी पनि विभिन्न भाषाभाषीहरूमा प्रकाशित भएका छन्। अब नेपालमा पनि हामीहरूले चाहिँ ओसोका शब्दहरू अब युट्युबमा, गुगलमा मजाले देख्न पढ्न सकिन्छ, पाइन्छ, मजाले पाइन्छ।
होइन, त्यो देख्न सुन्न पनि पाइन्छ होइन। उहाँको त्यो भोइसमा एउटा एक किसिमको ओज हुन्छ कि म त आवाजको दुनियाँकै मान्छे हुँ होइन, मान्छे हुँ, त्यो भएर उहाँको त्यो भोइसको जुन क्वालिटी हुन्छ नि, त्यो बडा गर्विलो किसिमको गर्छु कि।
हजुर हजुर, राजा मान्छे हो नि त।
उहाँले आफै ध्यान गर्दाखेरि ओसोको उत्पादन कसरी भयो होला?
ए, कति राम्रो प्रश्न गर्नुभयो। यो सामान्य मान्छेले पनि बुझ्ने प्रश्न हो।
हजुर।
ओसो भनेर हामीले चिनेको उहाँको लास्ट नाम हो। जीवनमा उहाँको नाम मोहन चन्द्र जैन भन्ने थियो चाहिँ पहिलो नाम उहाँको चाहिँ होइन।
ए
त्यसपछि उहाँले स्टुडेन्ट लाइफमा उहाँको जो नाम थियो, त्यसपछि उहाँले चाहिँ पढ्दा पढ्दै अब यो ध्यान गर्दा गर्दै आफूलाई चाहिँ आचार्य रजनीश,
आचार्य।
आचार्य रजनीश भनेर चाहिँ राख्नुभयो। त्यसपछि पछि चाहिँ भगवान रजनीश भनेर चाहिँ आयो फेरि चाहिँ होइन।
हजुर
अनि लास्टमा गएर फेरि उहाँले अब यिनी सबैलाई उहाँको साधकहरूले 1987मा फेरि यो ओसियन शब्दबाट, जापानिज शब्दबाट चाहिँ निकालेको एउटा यो ओसियन भनेको चाहिँ सागर, जस्तै ओसोको जो संसार थियो जो अहिले पनि छ त्यो सागरभन्दा कम छैन नि त।
हजुर हजुर हजुर
त्यसैले चाहिँ सबै साधकहरूले र केही स्टडी अब गरेर उहाँहरूले चाहिँ सायद मलाई लाग्छ 1986 या 87मा चाहिँ यसलाई चाहिँ ओशो भनेर चाहिँ को नामबाट चाहिँ संसारभरि सबै नामलाई चाहिँ हटाइदिएर अनि ओशो भनेर चिन्ने भनेर चाहिँ उहाँलाई चाहिँ त्यसरी चाहिँ
चिन्यो। ए, त्यही भएर मैले पनि आचार्य रजनीश भनेर केही सम्बोधन गरिनँ, किन हामीहरू सानो सानो छँदाखेरि उहाँको नाम रजनीश नै भनिन्थ्यो, आचार्य रजनीश भनेर।
हो हो एक्ज्याक्टली
त्यो लामो दाढी त्यो पिक्चर नै त्यसो देखिन्थ्यो कि त्यो गरिन्थ्यो।
हो
अब हाम्रो नेपालमा नेपालीय भाषाहरूमा, जस्तै नेपालमा पनि धेरै भाषाहरू छन्, नेपालीय भाषाहरूमा चाहिँ उहाँका किताबहरू छन् कि नै?
हजुर हजुर। उहाँका किताबहरू डाइरेक्ट उहाँले लेखेका किताब त छैनन्।
हजुर।
अब जस्तै हाम्रो ओशोधारा मैत्री सङ्घ नेपाल सौरा आश्रमले हाम्रो यो मैले बताएँ श्रद्धेय हाम्रो स्वामीजी मैत्रीजीको सानिध्यमा 2-3वटा किताब, सायद 3टा किताब जति चाहिँ उहाँलाई त्यो हिन्दी किताबलाई नेपालीमा ट्रान्सफर गरेर त्यो एकदमै इम्पोर्टेन्ट किताब ट्रान्सलेट गरेको छ नेपाली शब्दकोशलाई मिलाएर चाहिँ सायद 3-4 वर्षै लाग्यो।
ए, ट्रान्सलेट ट्रान्सलेट हजुर।
त्यसमा हामी पनि लागेका थियौँ, हाम्रो साधक साहरू पनि राख्नुभएको थियो।
हजुर।
अनि उहाँकै सानिध्यमा, हाम्रो मैत्रीजीकै सानिध्यमा एउटा चाहिँ म मृत्यु, जस्तै मै मृत्यु सिकाता हुँ भन्ने थियो नि, त्यसलाई म मृत्यु सिकाउँछु भन्ने बडा मोटो किताब छ, त्यो हजुरले पनि पढ्नु होला।
हजुर हजुर।
त्यो जन्म र मृत्युको बारेमा चाहिँ होइन के हो भन्ने कुरा त्यसमा स्पष्ट छ।
ए,
अनि अर्को चाहिँ जिन खोजा तिन पाइया, जिन खोजा तिन पाइया भने जे खोज्यो त्यही पाइन्छ।
अनि जे खोजे त्यही पाएँ। यो पन्जाबी ल्याङ्ग्वेज हो यो, जिन खोजिया तिन पाइया।
हजुर हजुर, जिन खोज्या तिन पाइया भन्ने चाहिँ, अनि त्यसलाई चाहिँ जे खोज्यो त्यही पाइन्छ भनेर चाहिँ अब एउटा किताब चाहिँ अहिले भर्खर 3 वर्ष जति भयो त्यो चाहिँ प्रकाशित भएको छ।
हजुर।
त्यसलाई पनि लगभग 3-4 वर्ष लाग्यो, किनभने नेपाली भाषा र इन्डियन भाषाहरूमा त्यो शब्दकोशको धेरै तपाईँको चाहिँ दुःख हुने, उतातिरको भाषा ठ्याक्कै मिलिहाल्ने व्याकरणको हिसाबले, यताको फेरि त्यो इन्डियन भाषा अथवा त्यो व्याकरणको भाषालाई नेपालीमा ल्याएर कन्भर्ट गर्दाखेरि
ब्याकग्राउन्ड होइन, त्यसको लागि त तपाईँको हिन्दी पढेकै हुनुपर्छ।
हजुर हजुर
अनि त्यसमा खास गरी टेन्सहरू होइन, त्यो चाहिँ अनिवार्य मिल्नुपर्छ, लिङ्ग चाहिँ मिल्नै पर्छ।
टेन्सहरू त्यतै मिल्नुपर्ने, मिल्नै पर्ने,
हाम्रो नेपाली भाषामा हाम्रो लिङ्गसँग त्यति मतलब छैन।
मतलब होइन।
हामी वर्तमान काल, भूतकाललाई, भविष्य तिनटै काललाई प्रयोग गरेर लेख्दिनौँ। अस्ति भेट भएको छ भन्ने शब्दहरू हामीले मिडियामा कतै सुन्दा उदेक पनि लाग्छ कि तिनका सम्पादकले के हेरे होलान्, अस्ति भेट भएको थियो भन्न पऱ्यो नि त, होइन?
एकदम एकदम हो थियो थियो हो।
हो, त्यही भएर त्यो ट्रान्सलेट गर्नका लागि जो ओरिजिनल ट्रान्सलेटर नै हुन्छ नि, तिनले मात्रै गर्न सक्छ मेरो दृष्टिकोणमा।
हाम्रो पनि एकदम एकदम हामीलाई पनि त्यही त, एउटा किताबलाई पनि ओशो सद्गुरु ओशोले बोलेको किताबलाई पनि ट्रान्सलेसन गर्न 3 देखि 5 वर्ष लागेकै होला हेर्नुहोस् चाहिँ, भनेपछि त म्याक्सिमम् टाइम हो नि।
म्याक्सिमम् टाइमलाई। त्यसमा पनि अब हिन्दी कुन लेभलको हिन्दी पढेको हो त्यो व्यक्तित्वले, त्यसमा पनि भर पर्छ कि।
हो, फेरि गरेको हामी सबै नेपालीले नै हो, त्यसले गर्दाखेरि चाहिँ टाइम लाग्यो।
ए, त्यो टाइममा
अनि यहाँबाट फेरि हामीहरूले इन्डियामा पनि जस्तै संस्कृत पढेको मान्छेहरूलाई बुझाएर यो हो कि होइन भनेर बनारसतिर पनि सायद पठाउनु भयो जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँहरूले यो ठिक छ भनेर, जस्तै कसैलाई संस्कृतको पनि ज्ञाता, हिन्दीको पनि, नेपालीको पनि ज्ञाता भएको विद्वानहरू पनि त हुनुहुन्छ नि त हामीसँग।
हजुर हजुर हुनुहुन्छ हुन्छ।
अनि त्यस्तासँग पुरै उ गरेर पछि कुनै त्रुटि सकेसम्म बरु हामीले 2-4 महिना लेट छापौँ, लेट प्रकाशित गरौँ, तर पछि त्रुटि भयो भने गाह्रो हुन्छ भनेर फेरि पछि
हो, होइन, त्यो त संस्थागत रूपमा केही त्रुटि भेटियो भने त त्यो लेख्नेको भन्दा पनि संस्थाको बदनामी बढी हुन्छ नि।
हो नि हो नि हो
जस्तै मैले अहिले कसैको बारेमा भनिनँ, तर कतिपय हाम्रो टेलिभिजनहरूका, रेडियो टेलिभिजनहरूका जुन सम्पादक हुनुहुन्छ अथवा वाचकको त बिचरा के दोष भएर उसले त जे लेखाएको छ त्यही वाचन गर्ने हो, तर त्यो सम्पादकहरूले के हेरे होलान् जस्तो पनि फिल हुन्छ कि त्यो टेन्स नै नमिलेको।
हो हो
अनि हिन्दीमा त्यो चाहिँ चल्दैन फेरि, हिन्दीमा त ब्लन्डर मिस्टेक मानिन्छ।
चल्दैन,
हिन्दीमा तपाईँको शव र सब यो दुईटामै धेरै फरक पर्छ कि, आदि आदि त्यो उच्चारणमै पनि फरक पर्छ।
धेरै फरक फरक पर्छ,
हो, त्यो अनि त्यो उच्चारण अनुसारको लेखाइ पनि त्यही हुनुपर्छ कि।
त्यही हुनु पर्यो, त्यही हुनु पर्यो।
हो, त्यो कारणले अलिकति हामीले नेपालीले गर्दैन।
हामीहरूले बरु त्यति अब्जेक्सन गर्दैनौँ, हिन्दी भाषालम्बीहरूले फेरि म्याक्सिमम् अब्जेक्सन गर्नुहुन्छ उहाँहरूले चाहिँ।
मेरो त दृष्टि नै त्यहीँ पुग्छ सर, मेरो त त्यो ठ्याक्कै जहाँ मिस्टेक भयो भने मेरो ध्यान ठ्याक्कै त्यहीँ पुग्छ कि।
एकदम एकदम एक्ज्याक्ट हो।
एनिवे, यो हाम्रो कुरा भयो। अब एउटा चिज यसो मैले अलिकति मेरो पनि कौतूहलता, त्यो ओशो मार्गमा लाग्नेको पछाडिका जुन तपाईँले कारणहरू भन्नुभयो नि, यसलाई अलिकति अझै अलिकति गहिराइमा जाउँ न।
हजुर हजुर।
अलि तपाईँको दृष्टिमा कस्तो कस्तो खालको मान्छेहरू त्यहाँ लागे, तिनका कारणहरू केही विश्लेषण गर्नुभएको छ?
कारण त यस्तो, मेन कारण त हिजो तपाईँको जति मान्छेहरूले पैसा कमाए पनि, जति बिजनेस व्यापार गरे पनि अब उहाँहरूलाई चाहिँ तृप्ति थिएन, आनन्द थिएन, सन्तुष्टि थिएन।
सन्तुष्टि भएन।
जस्तै पैसा त कमायो, अब एउटा हजुरले के बुझ्नु भने जीवनमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, होइन?
हुन्छ।
अनि दुःख पनि एकछिन हुन्छ, सुख पनि एकछिन हुन्छ। तपाईँ सधैँभरि सुखमा रहन सक्नुहुन्न। अहिले यो हजुरको हाम्रो जो लाइफ छ, सधैँभरि हामी चाहिँ दुःखमा रहन पनि सक्दैनौँ, सुखमा रहन पनि सक्दैनौँ। वास्तविक जति बिजनेसम्यान भने पनि हैन, जति तपाईँ मध्यम वर्गको मान्छे भने पनि, जति पुँजीपति भने पनि, धेरै जसो मान्छेको जीवन यस्तै नै चलि नै रहेको छ, यही नै चलेको छ। अब तल माथि यताउति, योभन्दा यो ध्यानको मार्ग थोरै फरक मार्ग हो। कसरी फरक भन्नुहुन्छ अब हजुर एकदम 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 मैले बुझाइदिन्छु, बुझाउने पनि कोसिस गर्छु मैले चाहिँ।
बुझाउनुहोस्, बुझाउनुहोस्। मैले यही बुझ्नलाई नै यहाँलाई निम्तो गरेर बोलाएको यहाँ आज। हजुर, प्लिज।
अब जस्तै अब मान्छे सुखको लागि त व्यापार गर्छ, बिजनेस गर्छ होइन।
गर्यो। हजुर।
अब दुःख त आफै आइहाल्छ। हेर्नुहोस् है, अब त्यो व्यापार बिजनेस गरेको बिग्रियो, नाफा भएन भने त्यसैमा दुःख मान्छेले आफै लिइहाल्छ। तर त्योभन्दा पनि पर यदि उसले चाहिँ आफ्नो व्यापारलाई पनि आफ्नो घर व्यवहारलाई पनि मिलाएर ध्यानतिर लाग्यो, प्रेमतिर लाग्यो होइन, भक्तिको मार्गतिर लाग्यो भने चाहिँ उसलाई फेरि आनन्द आउन थाल्छ।
ठिक छ।
जब उसलाई आनन्द आउन थाल्छ, जस्तै हजुरले केही पनि गर्नुभएको छैन अहिलेसम्म, अब हजुरले ध्यान गर्न थाल्नुभयो होइन, हजुरलाई कुनै चिजको भक्तिको मार्गमा पूजापाठ गर्न थाल्नुभयो, अनि हजुरलाई त्यो हिजोको सुखभन्दा हिजोको दुःखभन्दा अब यहाँ बढी आनन्द आउन थाल्यो भने हजुर त्यतातिर लाग्नुहुन्छ चाहिँ होइन।
हजुर हजुर। ठिक छ।
भने जीवनभरि त जस्तै अहिले हामी लगभग लगभग 40-50 वर्षको एजको छौँ हामी चाहिँ होइन।
हजुर हजुर।
यो एजमा हामीले अहिलेसम्म हामीहरूलाई केही पनि भएकै छैन कि। जस्तै त्यही एकछिन सुख भयो, एकछिन दुःख भयो, एउटा बाइक किन्यो, त्यसपछि पैसा कमायो, फेरि एउटा कार किन्यो होइन।
हजुर।
अब एक तले घर बनाएको छ, यतिकन पैसा कमायो, फेरि घर थप्यो, दुई तले बनायो, त्यही त छ नि होइन।
हजुर। दुई तले भन। हजुर हजुर हजुर।
अब जवान छ भने चाहिँ बिहा गर्यो, छोराछोरी पायो, कहीँ विदेशतिर घुम्यो, त्यति मात्र छ नि त। अब त्यसभन्दा भिन्न कुनै उमेरमा गएर तपाईँले ओहो मैले ध्यान गर्छु भनेर चाहिँ ध्यान गर्न थाल्नुभयो भने फेरि तपाईँलाई चाहिँ योभन्दा अलग किसिमको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ हजुरलाई चाहिँ।
हजुर। त्यो आनन्द आफ्नै किसिमको बेग्लै प्रकृतिको।
त्यो व्यक्ति हुन्छ, त्यसलाई हजुरले चाहिँ कुनै पनि माध्यमबाट अब भन्न त सक्नुहुन्छ, मैले पनि भने आनन्द, तर व्याख्या गर्न सक्नुहुन्न। जस्तै कोही मान्छे बोल्दैन होइन, नबोल्ने मान्छे भनौँ त्यसलाई गुङ्गा भन्छौँ नि हामीले होइन, हाम्रो नेपाली भाषामा के भन्छौँ, गुङ्गै भन्छौँ होइन लगभग चाहिँ।
हजुर। हजुर हजुर। लगभग।
अनि मेरो यदि शब्द मिलेन भने पनि माफ गर्नु होला है अब चाहिँ होइन।
ठिक छ, ठिक छ। मैले त्यो शब्द उच्चारण नै गरिनँ अहिले, बोल्न नसक्ने।
त्यही त। बोल्न नसक्ने मान्छेलाई हजुरले खिर बनाएर दिनुभयो, मिठो खिर बनाएर दिनुभयो होइन, गुड दिनुभयो, एकदम राम्रो गुड बनाएर दिनुभयो भने उसलाई तपाईँले सोध्नुहुन्छ कि बाबु तिमीलाई कस्तो लाग्यो भनेर चाहिँ पक्कै पनि उसले बुझ्छ इसाराले चाहिँ, धेरै भयो हात भनेर खुसी होला ऊ चाहिँ होइन, एउटा चाहिँ उसले तपाईँलाई सङ्केत देला, तर ऊ बोल्न त सक्दैन नि।
ठिक छ। हजुर। सक्दैन।
त्यो ध्यानको जो मिठास छ, जो आनन्दको मिठास छ, त्यो सेम त्यस्तै हो, तपाईँले व्याख्यै गर्न सक्नुहुन्न।
ठिक छ।
त्यहाँ तपाईँ आनन्द भएर चाहिँ हिजो 10 मिनट पनि बस्न नसक्ने मान्छे एक एक घन्टा बसिदिनुहुन्छ तपाईँ, एक एक घन्टा होइन, बिस्तारै।
ए हजुर। त्यो ध्यान गर्दाखेरि जुन मस्तिष्क हुन्छ नि, त्यो मस्तिष्कको जुन केन्द्रबिन्दु दिमागमै हुन्छ होइन, अनि त्यसले सोच्छ चाहिँ के, तपाईँले के सोच्न भन्नुहुन्छ?
हजुर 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 हजुर। त्यसले केही पनि सोच्ने जो होइन, के शून्यमा जाने हो, केही सोच्ने जो होइन होइन, केही गर्ने पनि होइन, अनि केही काम, केही तपाईँको चाहिँ विचार पनि ल्याउने होइन, केही कल्पना पनि ल्याउने होइन, केही धारणा पनि ल्याउने होइन, केही पनि गर्ने जो होइन, तिनीबाट पर केही पनि नगर्ने, केही पनि तपाईँको चाहिँ नदेख्ने, अब सिर्फ निराकारलाई मात्रै देख्ने।
अनि शून्यमा? हजुर। ए हजुर।
निराकार भनेको तपाईँको चाहिँ हजुरले आँखा बन्द गर्ने, बिस्तारै बन्द हुन दिने होइन, त्यसपछि चाहिँ जो 1 फुट परबाट चाहिँ तपाईँले जे देख्नुहुन्छ त्यसैमा ठिक्क त्यसलाई हेर्दै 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 आनन्द लिन थाल्नुभयो भने त्यो अस्तित्वगत तपाईँ फेरि चाहिँ आनन्दमा जानुहुन्छ, शून्यतामा जान थाल्नुहुन्छ।
अब तपाईँले 1 फुट भन्नुभयो नि, त्यसको केही भनौँ न केही परिभाषा छ?
हजुर। त्यसलाई हामीले चाहिँ त्यस परिभाषा भन्दाखेरि खास चाहिँ निराकार नै भन्छौँ होइन। एउटा आकार हुन्छ, एउटा बाहिरको चिज छ, जस्तै क्यामेरा छ, यहाँ हजुर बस्नुभएको छ, यता मोबाइल छ, म छु, हजुर हुनुहुन्छ, त्यसमा केही पनि हुनुहुन्न।
हजुर।
यो आकार भयो बाहिरको।
हजुर।
निराकार बुझ्नको लागि हजुरले हल्का जस्तै हजुरले एक मिनट आँखा बन्द गर्नुहोस् त, 2 सेकेन्डको लागि अब गर्नुभयो।
गरेँ।
अब यो तपाईँ वस्तुबाट बाहिर हुनुभयो, अब कुनै पनि जो चिज छ यसबाट बाहिर हुनुभयो, हजुरको सामने 1 फुट जो देख्नुहुन्छ त्यसमा अहिले त हजुरले लाइट देख्नुभएको छ।
हजुर।
बन्द कोठामा हजुरले हल्का तपाईँको त्यहाँ यो खरानी जस्तो होइन, यो साना साना बिन्दुहरू देख्नुहुन्छ, त्यसैमा अडित हुने, त्यसैमा अडित हुने।
ए हजुर
अनि तपाईँलाई हेबिट हुँदै जान्छ। अनि जति पनि डाइमेन्सनहरू छन् त्यहाँभित्र नाच छ, नुर छ, प्रकाश छ।
हजुर
त्यसको तपाईँलाई त्यहाँ आश्रममा गएपछि प्र्याक्टिस गराइन्छ, यो यस्तो यस्तो भनेर, किनभने सिकाइन्छ नि त होइन।
हजुर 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 हजुर
त्यसपछि हजुरलाई थाहा हुन्छ। अनि आनन्दले तपाईँ चाहिँ 10 मिनट बसेको मान्छे एक एक घन्टा बसिदिनुहुन्छ, हजुरलाई त थाहै हुँदैन। अब पहिले सामान्य बस्नुहुन्छ अनि त्यत्तिकै मान्छे हजुर कहीँ जानुभयो भने पनि हजुरलाई 10 मिनट पनि गाह्रो भइरहेको हुन्छ, म यहाँबाट कसरी निस्क्यौँ भन्ने हुन्छ नि त।
हुन्छ हुन्छ
अनि त्यो 10 मिनटको ठाउँमा 1 घन्टा बस्दाखेरि जब हजुर बस्न सक्नुभयो, हजुरलाई त आनन्द आयो।
हजुर
अनि त्यो आनन्दलाई फेरि हजुरले बढाउँदै जानुहुन्छ, बढाउँदै जानुहुन्छ, 15 मिनट, 20 मिनट, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टा।
ए
सामान्य ध्यान गर्ने र मान्छेहरू बिहान अब 3:30 4 बजे उठेर आफ्नो यो नुहाइधुवाइ गरेर 6-7 बजेसम्म मजाले 2-2.5 घन्टा हामीहरू पनि एभ्री डे जहाँ गए पनि होइन, होटेलमा गए पनि, घरमा त भइहाल्यो, बाहिरै गए पनि बिहान हामी चाहिँ टाइमली उठेर मेडिटेसन गरेर बल्ल चाहिँ फेरि बाहिर निस्किन्छौँ।
हजुर ए हजुर बाहिर निस्किने। अब यताउति कुरा गऱ्यो, कुरा चाहिँ त्यहीँ आएर अड्किन्छ कि यो ओसो मार्गीहरूले खान्छन् चाहिँ के, कस्तो भोजन गर्छ?
हजुर, केही पनि होइन, सामान्य यो तपाईँको दाल रोटी अचार तरकारी यही नै हो, जो अस्तित्वले हामीलाई दिएको छ त्यही हो, त्यस्तो अलग किसिमको कुनै भोजन हुँदैन चाहिँ।
होइन, मतलब माछा मासु खाने होला, लसुन प्याज खाने होला, नखाने होला, कोही दुध दही खाने होला, कोही दुध दही पनि नखाने होला, त्यस्तो केही ऊ चाहिँ।
अनि त्यस्तो हाम्रोमा हुँदैन होइन। अब माछा मासुलाई चाहिँ अध्यात्मले नै तपाईँको चाहिँ नखाने भन्छ।
हजुर
अब कोही साथीहरूले त्यस्तो खानुहुन्छ भने पनि अब हामीहरूले चाहिँ पहिलो फर्स्ट टाइम जाने मान्छेलाई नखानुहोस् भन्दैनौँ होइन, आश्रमले पनि नखानुहोस् भन्दैन होइन।
ए ए
अब नखाए राम्रो हुन्छ त भन्छ, सुझाव दिन्छ होइन, अब त्यसको कारण पनि बताइदिन्छ।
हजुर
तर जब तपाईँ ध्यान गर्दै जानुहुन्छ नि बिस्तारै, यदि तपाईँले ध्यान, मैले वास्तवमा ध्यान गर्छु भनेर ध्यान गर्दै जानुहुन्छ त सबै चिजहरू छुट्छ।
हजुर
मैले पनि खान्थेँ, मैले पनि माछा मासु खान्थेँ होइन।
हजुर
अब म बिस्तारै ध्यान गर्दै गएँ त सबै चिजहरू आफै छुट्दै गयो। अहिले 15 वर्ष यदि भयो म शाकाहारी नै छु, शाकाहारी नै छु।
ए अब त्यो शाकाहारमा पनि अब जस्तै अहिले एउटा तेस्रो समूह तयार भइरहेछ, जस्तै अब दुध चाहिँ नखाने उनीहरूले होइन, दुध भनेको त बाछाको हो, बाछाको हक अधिकार किन गरिदिने, अनि प्रकृतिले जे चिज दिएको छ त्यही मात्रै खाने भन्ने पनि एउटा यस्ता समूहहरू तयार भइरहेको मैले कता कता सुनिरहेको छु।
हजुर हजुर। होइन, ठिक हो। मान्छेको चाहिँ अब खास गरेर चाहिँ अब यसै विषयमा सद्गुरु ओशोले पनि दुध त चाहिँ उसले त्यही बाछाले नै खाने हो पनि भन्नुभएको छ।
हजुर
अब तर अब अहिलेको जीवन जिउनको लागि कसैलाई आमाको जस्तै दुध आउँदैन, त्यसको लागि हाम्रो जो सनातन धर्म पद्धति छ त्यो पनि चाहिँ हामीले हिजो दही दुध त खाएरै आएको हो होइन, खाएरै आएको हो।
हजुर हजुर
तर पछि गएर तपाईँले चाहिँ सुरुमा हजुरले छोड्नु पर्दैन होइन, पछि तपाईँ जब ध्यान गर्दै जानुहुन्छ नि तपाईँको शरीरले के खाने के नखाने भन्ने आफै तपाईँलाई थाहा हुँदै जान्छ चाहिँ, आफै थाहा हुँदै जान्छ।
ए
जस्तै कहीँ गएर हजुरले चाहिँ अब सामान्य कुरा गर्नुहुन्छ भने लसुन प्याज पनि अब अहिले मलाई भन्नुहुन्छ नि मैले पनि खाँदैन, तर मलाई कसैले चाहिँ नखा भनेर फेरि मैले चाहिँ या आश्रममा नखा या मैले चाहिँ मेरो घर परिवारमा मलाई नखा भनेर मैले छोडेँ होइन। जब म ध्यान गर्दै गएँ अब त मैले भने नि अहिले तपाईँलाई फर्स्टमै भने बेकारका चिजहरू आफै छुट्दै जान्छ, छुट्दै जान्छ।
छुट्दै जान्छ।
इभन अहिले खाना पनि मैले लगभग लगभग एक टाइम खान्छु मैले चाहिँ
ए बिहानमा मात्रै दिउँसो?
दिउँसोमा जस्तै 11:30 12 बजीतिर खाएँ लगभग लगभग साँझसम्म। अब कहिलेकाहीँ त्यति अलि हार्डवर्क भयो, यताउति बढी बोल्नु पऱ्यो अथवा चाहिँ केही एक्सर्साइजहरू बढी भयो भने चाहिँ अब केही फलफुलहरू यताउति खाने होइन, नत्र भने या सुपहरू लिने होइन, नत्र भने लगभग लगभग पुग्छ चाहिँ।
हजुर
अब त्यो त तपाईँको विचार होइन, तपाईँको मस्तिष्कले कतातिर लिएर जान्छ होइन, मनको प्रवृत्तिले कतातिर लिएर जान्छ।
हजुर
अब खाली मान्छे हुन्छ केही पनि गर्दैन, उसलाई यो खाम त्यो खाम भन्ने हुन्छ। जब तपाईँ एका ठाउँमा बसेर मजाले ध्यान गरिराख्नु हुनुहुन्छ, काम पनि कम गर्न परेको हुन्छ, त्यतिखेर फेरि चाहिँ खासै त्यस्तो खानु पर्दैन।
हजुर पर्दैन। अनि अब तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो दिनचर्या।
हजुर हजुर
तपाईँ बिहान 3 3:30 बजे उठेर अनि तपाईँले साँझ सुत्ने बेलासम्मको तपाईँको सामान्य दिनचर्या भन्नुहोस् त।
हजुर। ल, म लगभग लगभग 3:30देखि 4 बजेमा उठ्छु, एभ्री डे नै उठ्छु होइन, उठ्छु चाहिँ।
उठ्नुहुन्छ? हजुर हजुर
यदि उठ्दिनँ भने पनि उठ्नै पर्छ, किनभने त्यो हेबिट यस्तो भइदियो होइन।
भइदियो। हजुर हजुर
अनि उठेर नुहाइधुवाइ गर्छु होइन, अब चाहिँ तातो पानी पिन्छु 2 गिलास 1.5 गिलास जति जति शरीरले लिन्छ। त्यसपछि आफ्नो शरीरको सामान्य ब्रसहरू यताउति गरेर नुहाइधुवाइ गरेर हल्का म चाहिँ जोगिङ अथवा चाहिँ केही एक्सर्साइज, केही तपाईँको एक्टिभ एक्सर्साइज भनौँ न, एक्टिभ एक्सर्साइज जस्तै कुनै हामीलाई मन परेको, अब खास गरी मैले यहाँ भन्दाखेरि आफूलाई मन परेको भजनमा म नाच्छु एकछिन होइन, या आज मलाई नाच्न मन लागेन, आज मैले योगा गर्छु भन्यो भने केही सूक्ष्म योगाहरू गर्छु होइन, 10-15 मिनट सूक्ष्म योगाहरू, किनभने रातभरि हामी चाहिँ सुतेको शरीर चाहिँ बिहान त हलचलन गर्नु पऱ्यो चाहिँ होइन।
हजुर ए हजुर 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 हजुर
अनि त्यो एक्टिभ योगाहरू गरेँ, अनि कुनै मलाई मन परेको चिजमा म नाचेँ भने मेरो जो मन छ त्यो पनि त्यतातिर लाग्छ, होइन, उसलाई आनन्द आउँछ।
ठिक छ।
अनि ठ्याक्क म ध्यानमा बस्छु।
हजुर
अनि अब कति टाइममा नर्मली 1.5 घन्टादेखि 2 घन्टा, अब घरमा त टाइम प्रशस्त मिल्छ नि त, बिहानमा कहीँ जानु पनि हुँदैन।
हजुर हजुर हजुर
फेरि सेड्युल त अब जस्तो मान्छेले बनायो त्यही अनुसारको बन्ने हो होइन, बन्ने हो चाहिँ।
बन्ने हो। हजुर हजुर हजुर
अनि 1.5-2 घन्टा ध्यान गर्ने, अनि ध्यानबाट बाहिर निस्केपछि फेरि हजुरको चाहिँ एक्कासी बाहिर ननिस्किने,
ए
अनि फेरि केही चियाहरू अथवा कफी, तपाईँको दिनचर्याको जो हेबिट छ, अब निबु लेमन राखेर, हनी राखेर, तातो पानी राखेर चाहिँ केही पानी खाने अथवा ब्ल्याक कफी पिउने हो कि मिल्क कफी खाने हो कि खाएर म नर्मली चाहिँ मैले चाहिँ बिहानमा कि ब्ल्याक टी लिन्छु कि चाहिँ हनी पानी र चाहिँ लेमन लिन्छु, लिएर अनि आफ्नो फेरि 7-8 बजीतिर अब कर्मयोगतिर लाग्ने।
हजुर हजुर हजुर
अनि तपाईँको त्यतिखेर लिँदाखेरि केही फ्रुटहरू होइन, त्यो लिनभन्दा पहिले फ्रुटहरू पनि लिन सक्नुहुन्छ हजुरले।
ठिक छ। हजुर
कहिले ड्राई फ्रुटहरू, अब जस्तै अलि जाडो छ, फ्रुटहरू अलि चिसो पनि हुन्छ नि यतिखेर, अनि ड्राई फ्रुटहरू केही होइन लिने।
हजुर
अनि 11, 11:30देखि 12:30 बजीसम्म, म्याक्सिमम् 1 बजीसम्म लन्च चाहिँ।
लन्च भनौँ न, दिउँसोको खाना। अब तपाईँ पेसाले चाहिँ के हो?
म पेसाले व्यापारी नै हो हजुर, चाहिँ व्यापारी नै हो।
ए हजुर हजुर
अनि व्यापारै गर्छु मैले पनि चाहिँ अब।
हजुर
अनि केही सेयरको पनि काम गर्छु हजुर, सेयर मार्केटमा पनि गर्छु।
सेयर मार्केटमा
अनि खाली टाइममा फेरि म ध्यान पनि गर्छु, दिनमा पनि यदि मलाई टाइम मिल्यो भने फेरि त ध्यान पनि गर्छु।
मतलब तपाईँको शब्द सुन्दा त कस्तो लाग्यो भने ध्यान गर्नको लागि केही समयको केही पाबन्दी छैन, जतिखेर मन भयो उतिखेर आँखा चिम्लेर बसे भयो।
छैन छैन, तपाईँले होइन तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यो जुन श्रोताहरूले सुन्नुहुन्छ, दर्शकहरूले सरी सुन्नुहुन्छ, उहाँहरूलाई पनि बडा राम्रो प्रश्न सोधिदिनु भयो।
दर्शकहरू। हजुर हजुर
ध्यान भनेको तपाईँको चाहिँ 24 घन्टा आँखा बन्द गर्ने नै होइन।
ठिक छ।
ध्यान भनेको तपाईँको चाहिँ आफूले गर्ने दिनचर्यालाई होइन ध्यानमय बनाउने, अवेरनेस तरिकाले। जस्तै हजुर उठ्नुभयो थाहा पाउने, थाहा पाउनुहोस्, खाना खाँदाखेरि थाहा पाउनुहोस् होइन, नुहाउँदाखेरि थाहा पाउनुहोस्, हिँड्दा डुल्दा, अनि हजुरको गाडी चलाउँदा, कसैसँग बोल्दा, इभन मैले चाहिँ हजुरसँग अलि आपसमा हामीले कुराकानी गरिरहेका छौँ, यतिखेर पनि मैले थाहा पाइरहेको छु कि मैले हजुरसँग कुरा गरेको छु भन्ने।
ठिक छ।
कुनै पनि चिज बेहोसीमा नजाओस्, त्यही ध्यान भइहाल्यो।
ए ए त्यही
सिर्फ ध्यान 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा जो मैले बताएँ हजुरलाई, त्यतिखेर हामी ध्यान गर्ने, 23 घन्टा ध्यानमा हुने, 22 घन्टा ध्यानमा हुने।
हजुर।
ल हेर्नुहोस्
ए ध्यान गर्ने र ध्यानमा हुने
हुने, त्यो ध्यानमा जो हुने प्रक्रिया छ त्यो पनि नै ध्यान हो।
ध्यान हो।
किनभने हिजो हामी बेहोसीमा गर्थ्यौँ, जस्तै कुनै दिदीबहिनीहरूले तरकारी काट्नुहुन्छ, यता मोबाइल हेर्नुभयो या कसैसँग बोल्नुभयो होइन, उहाँलाई थाहा हुँदैन, उता हात त चलिरहेको हुन्छ हेर्नुहोस् होइन, तर उहाँले मैले काटेको छु भन्ने बोधको साथमा काट्नुभयो भने ध्यान भयो।
हजुर हजुर ए
हामीले नुहाउन लायौँ, नर्मल नुहाउँदाखेरि हामी चाहिँ शरीरभित्र पस्छौँ अनि पानी राखेर हामी मिचमाच पारेर बाहिर निस्किन्छौँ। पानी परेको छ, मैले साबुन लगाएको छु, पानी माथिबाट जो फहराको स्पर्श भएको छ भन्ने थाहा पाउनुभयो, त्यो ध्यान भइहाल्यो। थाहा पाउनु नै ध्यान। तपाईँले कपडा धुँदाखेरि पानीको जो चिसो तातोको अनुभव गर्नु नै ध्यान भयो।
ध्यान।
खाना खाँदाखेरि स्वादको चाहिँ चिसो स्वादको चाहिँ आनन्द लिनु, थाहा पाउनु नै ध्यान भइहाल्यो। यस प्रक्रियाबाट हजुरले ध्यानलाई बढाउन सक्नुहुन्छ।
हामी यस कार्यक्रमको एकदम अन्तमा छौँ र तपाईँलाई मैले बोलाएँ, तपाईँ यहाँ एकदम के भनौँ अब त्यसलाई मैले शब्दमा प्रयोग गर्न सकिरहेको छैन, एकदम अति खुसी भएको छु।
हजुर हजुर,
आफ्नो व्यस्त समय यहाँ आएर यति हामीसँग बिताउनु भयो, यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आइन्दा दिनहरूमा पनि तपाईँहरूको हामीलाई आवश्यकता परेको बेलामा अर्थात् ओसो बारेमा केही जानकारी दिने हामीलाई मन भयो भने तपाईँलाई फेरि निम्तो गरेर बोलाउनेछु, कृपया आइदिनु होला। आजको लागि तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद, यो अवसर दिनुभयो यो लुम्बिनी टेलिभिजन तथा लगायत हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। यो अवसर फेरि मिलोस्, धेरै धेरै धन्यवाद। जय ओशो, जय जय ओशो।
आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा आज लेखनाथ भूषालज्यू, उहाँ चाहिँ सुन्दर स्वामी ओशो धारा मैत्री सङ्घ नेपालका उहाँ आचार्य पनि हो, उहाँ ट्रेनर पनि हो।
र मेरा केही कौतूहलता र दर्शकका कतिपय विषयवस्तुहरू उहाँ समक्ष मैले राखेँ र उहाँले अत्यन्त राम्रा शब्दहरू प्रयोग गरेर त्यसका उत्तरहरू दिनुभयो। यसको लागि पुनः उहाँलाई म धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस् त, तपाईँहरूको दिन सुखद रहोस्। नमस्कार।